चीनमा सन् 1985मा 10 लाख सैनिकको संख्या कटौती गरिएको थियो। त्यसपछि 1987मा 5 लाख र 2003मा सेनाको संख्यामा कटौती गरियो। चीनमा कति सेना छन् आधिकारिक जानकारी दिइएको छैन, तर कटौती गरेर बाँकी रहेका सैनिकलाई 2020सम्म आधुनिकीकरण गर्ने चीनको योजना छ।
壮举诠释了抗日武装宁。
同志们辛苦了。
C जिनपिङको नेतृत्वमा चीनलाई आधुनिकीकरणतर्फ अगाडि बढाउँदा सेनाले पनि प्राथमिकता पाएको हो। सेनालाई आधुनिकीकरणको बाटोमा डोर्याउने चीनको रक्षा मन्त्रालय जति सक्रिय छ, त्यति नै सेनामा सुधारसँगै सेन्ट्रल मिलिटरी कमिसन चीनको सबै आर्म्ड फोर्सेसलाई नियन्त्रित गर्दछ। उसले नन कम्बेटिङ मेन पावरलाई कटौती गर्न लागेको छ। चिनिया सेनाको आधुनिकीकरण गर्ने सन्दर्भमै सेना कटौती गरिँदैछ। रक्षा विशेषज्ञका अनुसार सेना कति बलियो छ त्यसको निर्धारण फाइटर प्लेन, युद्धपोत, आधुनिक पनडुब्बी, मिसाइल, कृत्रिम खुफिया क्षमता र साइबर वार लगायतमा विशेषज्ञता, आधुनिक प्रशिक्षण एवं त्यसको प्रयोगले प्रष्ट पार्दछ।